मुख नलाग बाउसँग।
अब नयाँ पार्टीलाई भोट दिनुपर्छ।
चुनाव आउनु लाग्यो, चुनावमा खान पाइहालिन्छ नि मासु भात। झन्डा चाहिँ हाम्रो पार्टीको बोक न।
कुन पार्टी हो बाउ तिम्रो?
यो दाँतले पनि चिलाएर हैरान पारो, के गर्ने होला? झिकेर फालिदिनु जस्तो भइसक्यो।
मासु खानालाई चिलाएको होला नि।
मिलाएको? ए, मासु खाने व्यवस्था मिलाइसकिस्?
होइन हौ बाउ, मासु खानालाई चिलाएको होला भने।
खै के मासु खानालाई चिलाएको भन्नु? गएको दसैँबाट एकचोटि पनि मासु खानु पाएको छैन। अब त एकैचोटि आँगनको दसैँमा होला।
आइया आइया, मेरो पनि दाँत चिलायो। ओहो, मासु ल्याएर खुवाउन बुढा। आइया आइया, कुट्यो मारो नि, मैले त मासु खुवाउन भनेको।
म त रुवाउन भनेर बुझेको अनि रुवाइदिएको। अनि अस्ति माइत गएको थिइस्, खुवाएनन् मासु?
ओहो, मेरो त दाँत झर्ने नै भयो। आइया। ए बाउ, जाऊ त 5 केजी ब्रोइलरको मासु लिएर आऊ, खानु पर्यो।
रुको जरा, सबर करो।
नभए त दाँत झर्ने नै भयो।
झरे झर्छ त, तेरो दाँत नै सटिएको छैन, झर्ने बेला भएर होला चिलाएको।
होइन बाउ, मासु खान चिलाएको, कस्तो खरो भएको छ।
धेरै नकरा, दाँत भाँचिदिन्छु अनि थाहा पाउँछस्।
तपाईँ पनि नकराउनु। अब मासु चाहिँ कसरी खाने होला?
एउटा उपाय छ।
के उपाय हो?
चुनाव आउनु लाग्यो, चुनावमा खान पाइहालिन्छ नि मासु भात।
बच्चालाई पनि मासु भात दिन्छ?
साले तू।
दिन्छन् दिन्छन्, झन्डा चाहिँ हाम्रो पार्टीको बोक न।
कुन पार्टी हो बाउ तिम्रो?
कुन हुनु, त्यही पुरानो पार्टी, बाजेको पालादेखि भोट हाल्दै आएको।
है तरिका, यस्तो पनि हुन्छ? अब नयाँ पार्टीलाई भोट दिनुपर्छ। जल्दो बल्दो युवा नेताहरू छन्, मासु भात नखाउँला बरु।
तैँले भनेर हुन्छ? पार्टी छोड्यो भने हाम्रो इज्जत जाँदैन?
हैट बाउ, तिम्रो इज्जत त हुनु पर्यो नि जानलाई।
के भनिस्? मुख मुख नलाग बाउसँग।
कहाँ लाग्नु? मुख मुख त म गर्लफ्रेन्डसँग लागिहाल्छु नि।
त्यही भएर त तँ बिग्रिस् त।
हैट, म कहाँ बिग्रिनु?